नेसनल सेक्युरिटी स्ट्राटेजी भनेर जुन निकालेको थियो, त्यसको 12 नम्बरको पेजमा भनेको कुरासँग अलि मेल खान आउँछ।
If other countries have them, it's a little bit unfair for them not to have some.
यसमा सबैभन्दा इम्पोर्टेन्ट वर्ड लेखेको छ उसले, ओभर एक्सटेन्सन भनेर भनेको छ।
President Lula's remarks come after he faced President Trump at the G7 summit in France.
लडाइँ रोकियो तर युद्ध सकिएको छैन। अहिले पश्चिम एसियाको अवस्था भनेको लडाइँ रोकियो तर युद्ध सकिएको छैन है। मैले यो लडाइँ रोकिएको हो, सकिएको छैन भन्दाखेरि लडाइँ रोकिएको चाहिँ किन भनेको भने अहिले एमओयु मात्रै साइन भएको हो। यदि सम्झौता भएको हो भने सकियो भन्न मिल्यो भनौँ। त्यो अवस्थामा नपुगेको हुनाले अहिले लडाइँ रोकिएको मात्रै भयो। अब यसपछि अब 60 दिनभित्र नेगोसिएसन गर्ने भन्ने कुरा गरेका छन्। यो नेगोसिएसनको बेला एउटा अलि इम्पोर्टेन्ट कुरा के हुन आउँछ भने जब यो नेगोसिएसन हुन थाल्छ त्यसपछि उसको नियत के हो भन्ने कुरा त्यति बेला बिस्तारै प्रष्ट हुँदै जान्छ होला र त्यो चिजको मेसो इरानले पायो भने त्यति बेला के हुन्छ भन्ने कुरा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ त्यो नेगोसिएसनको परिणाम जे भए पनि अब आउने दिन भनेको यो उसले आफ्नो नोभेम्बर 2025मा नेसनल सेक्युरिटी स्ट्राटेजी भनेर जुन निकालेको थियो त्यसको 12 नम्बरको पेजमा भनेको कुरासँग अलि मेल खान आउँछ। त्यो अनुसार गरिरहेको छ कि जस्तो लागिरहेछ मलाई, किनभने धेरै चिज त्योसँग मिल्दोजुल्दो हुन आएको छ। अब यो नेसनल सेक्युरिटी स्ट्राटेजीको 12 नम्बर पेजमा यहाँले हेर्नुभयो भने उसले के भनेको छ भने बर्डन सेयरिङ र बर्डन सिफ्टिङ भनेको छ। बोझ वा भार भनौँ, बाँड्ने र सार्ने कुरा गर्यो उसले। यही प्याराग्राफको झन्डै अन्त्यतिर हेर्नुभयो भने उसको यो स्ट्राटेजी चाहिँ स्ट्राटेजिक क्ल्यारिटी दिनलाई चाहिँ मद्दत गरिरहेको छ भनेर भनेको छ। त्यो गर्दा के हुन्छ भने उसले आफ्नो कम्पिटिसनलाई हराउन सक्छ अथवा उसलाई परास्त गर्न सक्छ भन्ने कुरा गरेको छ। र यसमा सबैभन्दा इम्पोर्टेन्ट वर्ड लेखेको छ उसले, ओभर एक्सटेन्सन भनेर भनेको छ। यो ओभर एक्सटेन्सनमा जानलाई यो किसिमले हामीले काम गर्नुपर्छ भन्ने कुरा यसबाट बुझिन्छ जस्तो लाग्यो मलाई। मेन गोल यदि उसको ओभर एक्सटेन्सन हो भने उसले पहिला जुन एम्पायरहरू कोल्याप्स भएका थिए त्यो एम्पायरले गरेको मिस्टेक अब उसले सच्याउने भयो। यसरी उसले धेरै चिजहरू सच्याएको छ। जस्तै पहिलाको साम्राज्य विस्तारमा हेर्नुभयो भने उनीहरूकै मान्छे आएर शासन गर्थे त्यो देशमा। त्यो हुँदाखेरि के भयो भने देशवासीहरू सबैजना एकजुट भएर बाहिरबाट आएको मान्छेलाई फाल्ने स्थिति सृजना हुन सक्छ भन्ने उसले पहिलाबाट थाहा पाइसक्यो भनेपछि उसले त्यो मिस्टेक फेरि गरेन। त्यही भएर उसले यो समय समयमा जुन हामीले यो रेभोल्युसनहरूको कुरा गऱ्यौँ, भेलभेट रेभोल्युसन, रोज रेभोल्युसनको कुराहरू गऱ्यौँ, जस्तै अरब स्प्रिङको कुरा गऱ्यौँ, यो सबै भनेको चाहिँ उसले रेजिम चेन्ज गरिरहेको छ। जस्तै अहिले इरानमा खोजेको पनि उसले रेजिम चेन्जै भनेको छ सुरुमा आक्रमण गर्दाखेरि नै। भनेपछि त्यो रेजिम चेन्ज गरिसकेपछि उसले जब आफ्नो मान्छे लिएर आएर राख्छ त्यो त्यही देशको मान्छे भयो। भनेपछि जनता जसरी एकजुट भएर विद्रोह गर्ने अवस्था आउँछ त्यो अवस्था नआउने भयो र त्यो आउन नदिनको लागि झन् त्यो सोसाइटी पनि डिभाइड हुने भयो। हाम्रो समाज डिभाइड हुँदै गएको छ। यसरी सिक्ने क्रममा यो हाम्रो फोनहरूमा समय समयमा फर्मवेयर अपग्रेड आउँछ नि, त्यस्तै किसिमले उसले आफ्नो यो सिस्टमहरू सुधार्दै गएको हेर्दाखेरि अहिले यो ओभर एक्सटेन्सन हुन्छ भनेर उसले थाहा पायो अथवा उसलाई थाहा छ, त्यो मिस्टेक पनि उसले सिक्यो। अब यसैको सुरुतिर आएर हेर्नुभयो भने सुरुको केही लाइनमा उसले यो बोझ को माथि बिसाउने त भन्दाखेरि एलाइज र पार्टनर भनेर भनेको छ। एलाइज र पार्टनरलाई उसले यो बोझ बिछाउने भयो, ठाउँ ठाउँकोमा उसले यो बोझ बिछाउँदै जान्छ र यो जुन चाहिँ व्यवस्थापनको कुरा हुन्छ नेटवर्कको, त्यसको व्यवस्थापन चाहिँ उसले गर्ने भनेपछि यो म्यानेजमेन्ट लेभलसम्म मात्रै ऊ पुग्यो। पहिला चाहिँ के हुन्थ्यो, ग्राउन्डसम्मै ऊ जानुपर्ने भयो। त्यसरी नै यो पहिलाको एम्पायरहरूको यो मिलिटरी एक्सपेन्सन भइसकेपछि उनीहरूलाई गाह्रो परेको हो। अब यो मिलिटरी डोमेनबाट नभइकन यता र अर्को डोमेन बनायो। यसमा हेर्नुभयो भने जो एलाई छ पार्टनर, उसले चाहिँ के पाउने भयो भनेपछि favourable treatment of commercial matter भनेर भनेको छ, जुन चाहिँ इकोनोमीसँग जोडिन गयो। टेक्नोलोजी सेयरिङ भनेर भनेको छ। अब यसमा चाहिँ अलिकति फेरि चाइनाको पनि कुरा आउँछ, किनभने सेम खालको टेक्नोलोजी उसले सस्तोमा दिएपछि न उसलाई पनि प्रब्लम परिरहेछ अहिले। डिफेन्स प्रोक्योरमेन्ट भनेको छ। डिफेन्स प्रोक्योरमेन्ट भन्ने साथ त उसको फेरि व्यापार पनि हुने भयो। भनेपछि यो जुन चाहिँ उसले स्ट्राटेजी अपनाइरहेको छ, उसले आफ्नो भार बिसाइरहेको छ र उसले यता व्यापार गर्ने एउटा वातावरण पनि सृजना गर्दै गएको जस्तो देखिन्छ यसमा। अब यो एमओयुमा जानुभन्दा अगाडि युएस ओभर एक्सटेन्सन भएको त हो। अहिलेको अवस्थामा हेरौँ, पहिला यो सबै अवस्थालाई हेरौँ न। यदि ऊ ओभर एक्सटेन्सनको कुरा गरेको छ भने अहिले रोक्नको कारण पनि लगभग ओभर एक्सटेन्सनै हो। पहिला थाड, साउथ कोरियामा राखेको थाड लिएर आएर राख्नु पर्यो, उसको वर्सिपहरू त्यहाँबाट हट्नुपर्ने अवस्था आयो र बेसहरू ध्वस्त भयो। भनेपछि उसको त यो ओभर एक्सटेन्सनको बाटोतिरै गयो। यो युद्धको त फेरि अर्को पाटो पनि भयो। यो जुन चाहिँ 300 बिलियन डलरको कुरा गरेको छ, त्यो 300 बिलियन डलर पनि उसले आफ्नो एलाइबाट तिराउने भयो, जिसिसीबाट आउँछ। भनेपछि फाइनेन्सियल बर्डन एकातिर सारिरहेछ, त्यसपछि युद्धको भार फेरि गएर उसले यो सिरियाबाट आक्रमण गर्ने कुरा गरिरहेको छ। भनेपछि त्यो भार त अब सिरियामा गयो। सिरिया मिसिने साथ त यहाँ के हुने भयो भने टर्कीको पनि फेरि कुनै न कुनै एउटा आफ्नो इन्ट्रेस्ट आउँछ। अब यो अवस्थामा हेर्दा यदि एर्दोगानको पोजिसनमा अहिले बसेर हेर्ने हो भने उसले त बुझ्या हुनुपर्छ कि यो हजबुल्लालाई सिद्ध्याइसकेपछि लेबनन इजरायलको हातमा गयो भनेर उसलाई त थाहा छ। अब यो सबै थाहा हुँदा हुँदै उसले यो काम गर्छ गर्दैन भन्ने कुरा अर्कै भयो। तर यदि उसले गरेन भने त्यसपछि वेस्टको लागि चाहिँ एर्दोगान एउटा समस्या बन्न पुग्छ। अब त्यो समस्या बन्न पुग्दा चाहिँ फेरि यो रेजिम चेन्जकै कुराहरू आउँछ होला उता पनि। यो रेजिम चेन्ज भने अब भनौँ अहिले ब्राजिलमा लुलाले भनिरहेको छ कि मलाई जहाँसम्म लाग्छ G7मा नै भनेको जस्तो लाग्छ उसले, डोनाल्ड ट्रम्पले चाहिँ हामीहरूको इन्टरनल पोलिटिक्समा इन्टरफेयर नगर्दा राम्रो भन्ने कुरा गरेको थियो।
He U.S. President Donald Trump has the right to his own electoral and ideological preferences. Now stay out of Brazil's elections.
President Lula's remarks come after he faced President Trump at the G7 summit in France.
र साउथ अफ्रिकामा हेर्नुभयो भने फेरि त्यो इम्पिचमेन्ट छ। इन्डोनेसियामा हो नहो अलिअलि त्यहाँ अस्ति एउटै कलरको लुगा लगाएर प्रोटेस्ट निस्केको छ भनेपछि त्यहाँ अलिअलि कलर रेभोल्युसनको स्वरूप बन्दैछ। इन्डिया फेरि प्रेसर छ, भोलि फेरि यो कक्रोचहरूको फेरि अर्को भेला भन्ने सुनिन्छ त्यहाँ। यो तरिकाले हेर्दाखेरि चाहिँ उसले रेजिम चेन्ज चाहिँ यो ब्रिक्समा भएको धेरैवटा ठाउँमा गर्न खोजिरहेको छ, त्यहाँ इन्टरफेयर गर्न त खोजिरहेको छ, त्यसरी पनि टर्की पनि गर्न सक्छ। र मानिलिउँ यदि यो ब्रिक्समा भएको ब्राजिल, साउथ अफ्रिका, इन्डोनेसिया, इन्डियामा रेजिम चेन्ज भयो भने बाँकी रहन्छ को त? अब चाइना र रसिया मात्रै बाँकी हुने भयो, संसार एकातिर हुने भयो, दुईटा देश एकातिर पार्ने भयो। यो हुने साथ त उसलाई सबैभन्दा लाभदायक अवस्था चाहिँ यही जस्तो देखिन्छ। त्यो भयो भने न उसले अर्को दुईटा शक्तिसँग लड्न सक्छ, नभए त लड्न सक्ने अवस्था त देखिँदैन। अब यही क्रममा हेर्ने हो भने अहिले फेरि यो एमओयुमा के भनेको छ भने इरानले पनि बलिस्टिक मिसाइल राख्न पाउँछ, अरूले राखेको छ भने उसले पनि राखोस् भन्ने कुरा गरे।
If other countries have them, it's a little bit unfair for them not to have some. A ballistic missile is not the same thing as what we're talking about when we talk nuclear. But if Saudi Arabia and Qatar and they all have some, I would say in relative
अब यो झन् अलि सशङ्कित पार्ने कुरा भयो यो। अब भोलि गएर सिरियाले लड्न जाँदा अब सिरियामै त हान्नु पर्यो, अब जिसिसीले गर्ने त्यहाँ केही पनि छैन। अब त्यो बलिस्टिक मिसाइल बाँकी रह्यो भने त त्यो बलिस्टिक मिसाइल त उसले कहाँ हान्ने भयो भने सिरियामै हान्नुपर्ने भयो। भनेपछि त्यो बलिस्टिक मिसाइल त राखिदिँदाखेरि ट्रम्पलाई ठिक भयो भनेपछि सिरिया र इरानको पनि कन्फ्रन्टेसन आउनु सक्ने अवस्था हुन्छ त्यसपछि। यो कुरामा फेरि यदि टर्कीमा रेजिम चेन्ज गरिसकेपछि अर्को मान्छे आयो र टर्की पनि यसमा सिरियासँग इन्भल्भ हुन थाल्यो भने लेबननको वारमा, र यदि इरानले टर्कीलाई गएर फेरि आक्रमण गर्न गयो भने त फेरि नेटो आउने बाटो खुल्छ यसमा। यो भएको हुनाले चाहिँ यो अहिलेको जुन चाहिँ एमओयुको जुन नेगोसिएसनको पार्ट छ, त्यो नेगोसिएसनको पार्ट चाहिँ अलिकति हामीले ध्यान दिएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यसमा एउटा ट्विस्ट आउन सक्ने चाहिँ मैले केमा देखिरहेको छ भने सुरुदेखि नै यो लडाइँ भइराख्दाखेरि यो अक्टोबर 7 देखि नै त्यहाँ धेरैजनाले के भन्थ्यो भने नेतन्याहुको मुद्दाहरू छ तिनवटा, त्यो तिनवटा मुद्दा छिनोफानो भयो भने ऊ जेल जान्छ, त्यो जेल जानबाट रोक्नलाई उसले लडाइँ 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 गर्छ भनेर भन्थे। अब त्यो अवस्था हो भने यो लेबननको जुन चाहिँ फ्रन्ट छ त्यो सुनसान हुने साथ त उसले अर्को ठाउँ खोज्नुपर्ने हुन्छ, त्यसपछि गाजामा ऊ सर्न सक्छ फेरि अर्को तरिकाले। अब गाजामा त त्यहाँ फेरि ट्रम्पको पनि इन्ट्रेस्ट छ, त्यहाँ यो गाजा प्लान भनेर बनाएको छ, त्यहाँ रिभिएरा बनाउन लाग्छ उनीहरूले। त्यो भएको हुनाले यो लेबननमा चुप लाएर बसेर ऊ गाजातिर जान थालेपछि त्यसको फेरि अर्कै वातावरण बन्न सक्छ। अब धेरैजनाले चाहिँ फेरि यो अहिलेको अवस्था मिड टर्ममा भोट लिएर आउनलाई हो भन्ने कुरा गर्छन्, तर मलाई जहाँसम्म लाग्छ मिड टर्ममा ट्रम्पलाई फरक परे पनि जुन इन्ट्रेस्ट ग्रुप छ उसलाई चाहिँ फरक पर्नेवाला छैन। अब त्यहाँ तलमाथि भयो भने उसको इन्ट्रेस्ट ग्रुपले जित्यो भने त्यो इम्पिचमेन्टको बाटो खोल्छ, महाभियोगको बाटो खोल्ने भयो। त्यो महाभियोगको बाटो खोलेपछि ट्रम्पलाई झन् प्रेसर गर्न मिल्ने भयो। अब अहिले जसरी त्यहाँ थोमस मासी हारे, जसरी लिन्जी ग्राम जिते, त्यो चिज हेर्दाखेरि त यो मिड टर्मले झन् त्यो इन्ट्रेस्ट ग्रुपलाई चाहिँ झन् सपोर्ट गर्छ जस्तो देखिरहेको छ यो। अब यसै सन्दर्भमा हेर्नुभयो भने फेरि अहिले त्यहाँ फेरि हजबुल्लाको जुन सपोर्टरहरू छ उनीहरूलाई स्याङ्सन लाउन थालिसक्यो र यता फ्रान्समा उनीहरूले यो सही गरिसकेपछि अहिले फेरि इजरायलसँग वार्ता गरिरहेछ उनीहरू। अनि इजरायल चाहिँ हामी अहिले जति अक्युपाई गरेको छौँ त्योबाट पछि हट्दैन, यो हामीहरूको बफरलाई चाहिन्छ भनेर भनिरहेको छ उनीहरूले। अब त्यो अलिकति सम्झौता त गरेको जस्तो त देखाउँछ होला, यो त म पिटे जस्तो गर्छु तिमी चाहिँ रोएको जस्तो गर भन्ने कुरा जस्तै लाग्छ मलाई यो। अब अहिले हेर्नुभयो भने यता युक्रेनको फ्रन्टमा पनि त्यस्तै छ। मस्कोमा यो G7 को मिटिङ सुरु हुनभन्दा अगाडि युक्रेनले ठुलो ड्रोन आक्रमण गरेको थियो, त्यसरी हिजो पनि आक्रमण गर्यो। यो सबै वातावरण हेर्दाखेरि चाहिँ चारैतिर यो अस्थिरता अझै बढ्ने जस्तो देखिन्छ। आउने वर्षसम्म यो अवस्था झन् अझै नाजुक बन्दै जान्छ जस्तो देखिन्छ। हेर्दै जाउँ अब कसरी अगाडि जाला यो राजनीति। यति भन्दै आजको यो मेरो छोटो अन्तरसंवाद यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।